श्रीमतीको बीचमा पनि सुमधुर सम्बन्ध होस्, छोराछोरीको बुद्धि असल होस्, आएका अभ्यागतहरूको सेवा गर्न पाइयोस्, दीन दुखीलाई केही दिन पाइयोस्, आफूले चाहे अनुसारको सम्पत्ति घरमा होस्।
यो रातो मसीले टिक लगाएको, रातो मसीले
सम्पत्ति चाहे जति भन्नाले मान्छेलाई तृप्ति त हुँदैन, तर पनि आवश्यकता अनुसारको सम्पत्ति होस्, खाना लाउन पुगोस्, कसैलाई दिन पाइयोस्, दीन दुखीको सेवा गर्न पाइयोस्, त्यो किसिमबाट सम्पत्ति हामीमा होस्।
टिक लगाएको र भनिदिनु पर्यो। यो त्यहाँबाट नाम भनिदिनु, म यहीँबाट
अङ्कल यहीँ गर्ने हो, यहीँ हो।
अनि साधु सङ्गमुपासते च सततम, साधु सङ्गको सेवा गर्न पाइयोस्, महात्माको सेवा गर्न पाइयोस्, कथा प्रवचन गर्न सुन्न पाइयोस्, त्यस्तो किसिमको मन हामीलाई लागोस्
अब
भने त्यस्तो भयो भने त्यो गृहस्थ आश्रम चाहिँ धन्य मानिन्छ।
आँखा स्वर मिलेको कि त्यो
अब हजुर हामी स्वर्गबाट आएका हौँ कि नरकबाट आएका हौँ, हामीले आफैले आफैलाई चिन्दछौँ।
उहाँको एउटा छुट्टै आँखा, उहाँको छुट्टै आँखा मिलेको।
हजुर हामी स्वर्गबाट आएको हो कि नरकबाट आएको हो? स्वर्ग सीतानाम अत्यन्त कोपा कटुका च वाणी। जो अब सुन्नुहोस् है, हजुरहरूले हजुर स्वर्गबाट आउनुभएको कि म स्वर्गबाट आएको हो कि होइन भन्ने कुरा आफैले आफूलाई छुट्याउन सक्नुहुन्छ।
तुरुन्तै त्यो तिनवटा रातो
दाताहरूलाई सम्मान गर्दैछौँ। विष्णुप्रसाद आचार्य रत्ननगर 13 जय मङ्गलाबाट आजीवन सदस्य बापत बापत 5120 प्रदान गर्नुभएको छ। उहाँको सुख समृद्धि ऐश्वर्य प्राप्त होस् भन्ने हामी भगवान्सँग कामना गर्दछौँ। र सम्मानको लागि आउनुहोला, ताली बजाएर सम्मान गरिदिनु होला। सुदर्शन अधिकारी र सीता अधिकारी रत्ननगर 12 जय मङ्गलाबाट ब्राह्मण मिष्टान्न भोजन एक छाक बापत 8500 प्रदान गर्नुभएको छ। उहाँलाई पनि सुख समृद्धि ऐश्वर्य प्राप्त होस् भन्ने हामी भगवान्सँग प्रार्थना गर्छौँ। सम्मानको लागि ताली बजाइदिनु होला सबैजनाले। त्यसै गरी अम्बिका देवी आचार्य रत्ननगर 10 बकुलरबाट आजीवन सदस्य बापत रु 5100 प्रदान गरी उहाँ यस संस्थाको आजीवन सदस्य बन्नुभएको छ। उहाँलाई पनि ताली बजाएर सम्मान गरिदिनु होला। उहाँको सुख समृद्धि ऐश्वर्य प्राप्त होस् भन्ने भगवान्सँग हामी कामना गर्दछौँ। ल उहाँहरू चाहिँ अहिले मैले जसको नाम पढेँ उहाँहरू चाहिँ सम्मानको निम्ति आइदिनु होला। अम्बिका देवी आचार्य, सुदर्शन अधिकारी, सीता अधिकारी र विष्णुप्रसाद आचार्य।
विष्णुमाया आचार्य, विष्णुमाया आचार्य दिदी आउनुभएको थियो नि, कता हुनुहुन्छ?
यता फर्किनु त,
यता फर्क्यो, यता फर्क्यो।
के लेखेको छ पढेर सुनाइदिनु त।
19औँ धनधान्याचल एवं मत्स्य महापुराण ज्ञान महायज्ञ 2082 श्रीराम मन्दिर तथा वैदिक प्रज्ञा प्रतिष्ठानद्वारा सञ्चालित श्रीराम वैदिक संस्कृति गुरुकुलम रनपा 13 जयमंगला चितवन। सम्मान पत्र रत्ननगर 13 जयमंगला निवासी तपाईँ श्री विष्णु आचार्य ज्यूले श्रीराम मन्दिर सत्सङ्ग भवन तथा श्रीराम वैदिक संस्कृति गुरुकुलमद्वारा मिति 2082 8/11 गतेदेखि 2082 8/19 गतेसम्म आयोजना गरिएको 19औँ धनधान्याचलमा एवं वार्षिक मुठीदान सङ्कलन महोत्सव तथा श्री मत्स्य महापुराण ज्ञान महायज्ञ 2082मा रु 5120 रुपियाँ अक्षय रुपियाँ 5120 रुपियाँ आजीवन सदस्य प्रदान गरी महायज्ञ सफल बनाउन विशेष योगदान गर्नुभएकोले यो सम्मान पत्र प्रदान गरिएको छ।
भविष्यमा पनि यस संस्थासँग सुमधुर सम्बन्ध र सद्भावको अपेक्षा राख्दै तपाईँको उत्तर उत्तर प्रगतिको कामना गर्दछु। प्रमुख वाचक श्री नारायण प्रसाद पोखरेलज्यू, संरक्षक श्री कृष्ण प्रसाद दुवाडी, कार्यक्रम महायज्ञ मूल आयोजक समिति श्री हरिबहादुर खड्का, 2082 मङ्सिर आज 16 गते होला, यो लेख्न बिर्सिनु भएको छ। धन्यवाद यहाँलाई धेरै धेरै, मेरोदेखि धेरै धेरै धेरै। त्यहाँ एउटा देउसी भैलो पछाडिपट्टि कापी, त्यहाँ दिदीबहिनी कापी हो, त्यसको पछाडिपट्टि छ देउसी भैलो, देउसी भैलोको कार्यक्रमको पछाडि, त्यही पछाडिको दिदीबहिनी महिला समूहबाट देउसी भैलो कार्यक्रम अन्तर्गत आजीवन सदस्य बन्नुभयो।
सबै पढ्नु।
ए हस्।
जसले जति दिनुभयो दान बढ्दै जाओस् इज्जत र सम्मान। जसले जति दिनुभयो दान बढ्दै जाओस् इज्जत र सम्मान। जसले जति दिनुभयो हजुरले दिएको दान खेर नखाँदा। हजुरले सम्पूर्ण दानदाताहरू भगवानको दर्शन हुने पाउँछ। त्यस कारणले भगवान प्रभुको सेवा गर्दाखेरि निरन्तर रूपमा जसरी तेलको।